अभिनयमा टिक्न र बिक्न नसक्ने कलाकारहरूको पहिलो रोजाइको पेसा रेस्टुरेन्ट व्यवसाय रहने गरेको छ। यस्तैमा 101 हट दृश्य दिँदा पनि बिक्न नसकेकी अभिनेत्री हुन् अर्चना पनेरु र उनले पनि रेस्टुरेन्ट व्यवसाय थालेकी छन्। उनले काठमाडौँको नयाँ बस पार्कमा Moon Walker Bar and Club सञ्चालनमा ल्याएकी हुन्। केही युवासँगको सहकार्यमा उनले सो रेस्टुरेन्ट व्यवसाय थालेको बुझिएको छ। केही दिन अगाडि सञ्चालनमा आएको उक्त रेस्टुरेन्ट उनी आफैले तताउने गरेकी छन्। रेस्टुरेन्टमा आउने दर्शकको फरमाइस अनुसार उनले नृत्य देखाउँछिन्। फरमाइसको नृत्य पाउँदा बारमा आउने ग्राहकले हुस्की र बियरको चुस्कीसँगै उनीतिर पैसाका बिटा उठाउने गर्दछन्। सिक्पल पहिरनबाट नृत्य सुरु गर्ने अर्चनाले रात चेपिँदै गएपछि आफूलाई कामुक रूपमा प्रस्तुत गर्ने गरेको एक ग्राहकले बताए। केही म्युजिक भिडियो र दुई चलचित्र अभिनय गरेकी अभिनेत्री अर्चनाले यसअगाडि राम्रो पारिश्रमिक लिएर नयाँ बास पार्कमै रहेको उर्वशी डान्स बार तताउँदै आएकी थिइन्। सो बार छाडेर उनले आफ्नै रेस्टुरेन्ट सञ्चालनमा ल्याएकी हुन्। उनको बारमा उनकी आमा पनि देखिने गरेकी छिन्। रेस्टुरेन्टमा उनी लगायत करिब आधा दर्जन युवतीले डान्स गर्ने गरेका छन्। नयाँ बस पार्कको अन्य रेस्टुरेन्टको तुलनामा उनको रेस्टुरेन्टमा दर्शकको भिड लाग्ने गरेको छ। पोर्न स्टार बन्छु भन्दै आफ्नो नाङ्गा र उत्तेजक तस्बिर सामाजिक सञ्जालमा सार्वजनिक गरेपछि पहिलोपटक चर्चामा छाएकी अर्चना महेन्द्रनगरमा आयोजित प्रिन्स एन्ड प्रिन्सेस प्रतियोगितामा सेकेन्ड रनर अप समेत भएकी थिइन्। नग्न तस्बिर सार्वजनिक भएपछि मिडियाका लागि हट केक भएकै उनलाई प्रहरीले अश्लीलता फैलाएको आरोपमा कैयौँ पटक पक्राउ समेत गरेको थियो। अश्लीलता फैलाएको आरोपका कारण गाउँ नै छाड्न बाध्य काठमाडौँ छिरेकी उनी केही निर्देशकको तानातानमा समेत परिन्। थुप्रै चलचित्र अफर पाएकी उनले जिस्म र छेसको अभिनय गरेकी छिन्। चलचित्र अभिनयमा भरपुर हट दृश्य दिँदा सफलता हात पार्न नसकेपछि उनी रेस्टुरेन्टतिर लागेकी हुन्। बस पार्कमा थालिन् अर्चना पनेरुले नयाँ धन्दा। रातोपाटीमा यो समाचार छ।